नमस्कार, कार्यक्रम सिद्धलेक दर्पणमा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता शीतल सापकोटा। यो कार्यक्रम सिद्धलेक गाउँपालिकाको सहयोगमा नीलकण्ठ एफएमले उत्पादन गरेको हो। यो कार्यक्रम हरेक हप्ताको बिहिबार ठिक यसै समयमा नीलकण्ठ एफएम 98.5 मेगाहर्जको साथै हाम्रो अनलाइन प्रसारण www.neelkanthfm.com बाट संसारको जुनसुकै स्थानबाट एकैसाथ सुन्न र हेर्न सक्नुहुन्छ। हामीले यस कार्यक्रम मार्फत सिद्धलेक गाउँपालिकामा भइरहेका काम गतिविधि र आगामी योजना के छ भन्ने विषयमा केन्द्रित रहेर छलफल गर्दै आइरहेका छौँ। आज हामी कार्यक्रम सिद्धलेक दर्पण छायाङ्कन गर्नको लागि सिद्धलेक गाउँपालिकाको परिसरमा आइपुगेका छौँ। आज हामी सिद्धलेक गाउँपालिकाले आयोजना गरेको बालमैत्री स्थानीय तह घोषणा गर्नको लागि सुरुवाती चरणमा गरिएको अन्तर्क्रिया कार्यक्रमका केही गतिविधिहरू राख्नेछौँ।
नमस्कार, म शम्भु गुरुङ सागर, सिद्धलेक गाउँपालिका वार्ड नम्बर 1 वडा अध्यक्ष तथा सिद्धलेक गाउँपालिकाको प्रवक्ता प्लस गएर सामाजिक विकास शाखा संयोजक पनि हुँ। र अहिले हाम्रो सिद्धलेक गाउँपालिकाले चाहिँ यो बालमैत्री गाउँपालिका बनाउनको लागि र सम्पूर्ण विद्यालयमा रहेका बालबालिकाहरूको चाहिँ बाल क्लब गठन गर्ने देखि लिएर यो आर्थिक वर्षमा चाहिँ हामीले त्यो बजेट विनियोजन गरेका छौँ। सिद्धलेक गाउँपालिका चाहिँ बालमैत्री गाउँपालिकाको रूपमा हामी घोषणा गर्न लाग्दैछौँ र यो शाखागत रूपमा पनि अहिले भर्खर पनि हाम्रो यो आज र भोलि दुई दिन चाहिँ यो बालबालिका सम्बन्धी एउटा चाहिँ बाल अधिकार सम्बन्धी कार्यक्रमहरू भइरहेको छ र यसले पनि निश्चय रूपमा सिद्धलेक गाउँपालिकाभित्र बालबालिका अवस्था कस्तो छ भनेर प्रत्येक विद्यालयको प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समिति अध्यक्ष लगायत सिङ्गो गाउँसभाका टिमहरूको बिचमा चाहिँ कार्यक्रम भइरहेको छ र त्यसले पनि लाग्छ अब सिद्धलेक गाउँपालिका चाहिँ धादिङ जिल्लाको पहिलो गाउँपालिका जुन घोषणा बन्छ कि भन्ने हामीलाई अपेक्षा आशा रहेको छ। यो अलरेडी रूपमा हिजै पनि विद्यालय व्यवस्थापन समिति विद्यालयमा प्रत्येक विद्यालयमा अब सानो विद्यालयमा त छैन नै, +2देखि लिएर गएर 8 आधारभूत विद्यालयभन्दा माथिको विद्यालयहरूमा चाहिँ जुरेसा बाल क्लब भन्ने गठन भएको छ र धेरै विद्यालयले बाल क्लब बाल अधिकारको विषयमा पनि कार्यक्रमहरू भइरहेको छ। र अहिले यो स्थानीय तह अहिलेको यो सभा अहिलेको हामीले बाल मैत्री र बालबालिकाहरूको लागि के गर्नुपर्छ भन्ने हिसाबले पनि हामीले त्यो बजेट विनियोजन गरेका छौँ र त्यसै अन्तर्गत अहिले कार्यक्रम सुरु भइरहेको कारणले चाहिँ यो छिटै गर्न सकिन्छ कि भन्ने त्यो खालको चाहिँ हामीले देखेका छौँ। अब स्थानीय तहले चाहिँ कम्तीमा पनि अब भोलिको कर्णधार बालबालिका हो, त्यस कारणले बालबालिका लगानी गऱ्यो भने अब हामीले उतिखेर त्यसको चाहिँ रियाक्सन खोज्नुभन्दा पनि आज बालबालिकालाई लगानी गऱ्यो भने यसको 10 वर्ष पछाडि त्यसको रिजल्ट आउँछ, 15 वर्ष लाग्ला। त्यस कारणले पनि आजै गर्नुपर्ने आधार चाहिँ यो, आज गरेन यदि भने यसको कुनै उनै छैन, त्यसको भोलि गरौँला पर्सि गरौँला भन्ने होइन, आजै गर्नुपर्ने त्यो चाहिँ बाल अधिकारको विषयमा जुन बच्चामा लगानी गरेन भने अब भोलि गरौँ भन्दा होइन दिनदिन हामी पछाडि जान्छौँ, यो समाज पछाडि जान्छौँ, सिद्धलेक गाउँ सरकार नै पछाडि जाने भएर यो सरकारले चाहिँ सबभन्दा पहिला बालबालिकामा लगानी गर्नुपर्छ। बालमैत्री एउटा गाउँपालिका घोषणा गर्नुको ध्येय उद्देश्य चाहिँ त्यो हो। कहीँ कहीँ कहाँ केही बच्चाहरू चाहिँ त्यस्तो स्कुल जाने उमेरमा बिचमा छोडेको भन्ने त्यो खालको हामीले कहीँ कहीँ त्यस्तो रिपोर्ट पाएको छौँ र त्यो आधारले चाहिँ हामीले शिक्षा समिति लगायतमा बसेर चाहिँ त्यो विषयमा त्यस्तो खालको बच्चाहरूलाई चाहिँ समीप नजिक रहेको विद्यालयले र त्यो सम्बन्धित वडाका वडा अध्यक्ष र वडा समितिले चाहिँ त्यो विषयमा चाहिँ गम्भीर भएर लाग्नुपर्छ भनेर पनि त्यो विषयमा कुरा आएको छ। अहिलेसम्म केही एकाध केही बच्चाहरू त्यस्तो देखिएको र त्यस्तो खालको छैन। अब गर्दै जाँदा हामीले जुन सिद्धलेखकोमा जुन उद्देश्य ध्येय उद्देश्यका साथ हिजो हामी आयौँ, त्यसको लागि चाहिँ हामीले सबै कुराहरू चाहिँ नीतिगत रूपमा चाहिँ गरेर जानुपर्ने रहेछ र नीतिगत रूपमा गर्नको निम्ति अब चाहिँ सबै शाखाहरू एक्टिभ हुनुपर्दो रहेछ। अहिले चाहिँ सङ्घीय सरकारले अहिले चाहिँ जुन अब स्थानीय तहलाई चाहिँ केही कर्मचारीहरू केही शाखाहरू खाली छ र हामी तत्काल त्यो शाखाहरू फिलफिल गर्नुपर्छ भन्ने हिसाबमा पनि लागेका छौँ। अब यसलाई चाहिँ हामीले देखे अनुसारको अहिले शिक्षामा केही राम्रो नविद्यमान कामको सुरुवात गरेका छौँ हामीले। स्वास्थ्यमा केही समस्याहरू छन्, केही केही बिन्दुहरू अहिले बन्द छन्, त्यसलाई पनि छिटै हामीले त्यसलाई पूर्ति गर्ने सोच बनाएको छौँ। शिक्षा स्वास्थ्यदेखि लिएर गएर अन्यहरू चाहिँ विशेष त यो बाटोघाटो अब विकासको निर्माणभन्दा पनि हामी अरू अरू त्यो भित्री कुराहरू धेरै कुराहरू शिक्षा स्वास्थ्यदेखि अरू कुराहरूलाई चाहिँ हामीले बढी फोकस गर्नुपर्दो रहेछ भन्ने कुराहरूको चाहिँ हामीलाई त्यो ज्ञान भएको छ। आशा गरौँ हामी चाहिँ अब त्यो विकास बाटोघाटो विकास भन्दा पनि अरू चिज चाहिँ आन्तरिक रूपमा अरू चिजहरूलाई चाहिँ बढी ध्यान दिनुपर्दो रहेछ। त्यसले चाहिँ समृद्धि चाहिँ त्यसले ल्याउँदो रहेछ, बाटो चिल्लो बनाएर मात्रै समृद्धि ल्याउने रहेनछ भन्ने कुराहरू हामीमा चेत आएको छ। अब त्यसै कारणले पनि अब हामी बिस्तारै त्यसमा बढी फोकस गरेर लागेको छ।
नमस्कार, मेरो नाम पेमा वङ्ग्याल लामा, 1 नम्बर सिद्धलेख गाउँपालिका 1 नम्बर वडाको वडा अध्यक्ष। यहाँ आज जुन अब यो बालबालिकाको निमित्त हुने दुई दिने कार्यक्रम, अभिमुखी कार्यक्रम, जनप्रतिनिधि प्लस यहाँको सरकारवालाहरूको यहाँ अभिमुखी कार्यक्रम चलिरहँदा यो सायद विगत भयो कि भएन थाहा पाएन सिद्धलेख गाउँपालिकामा। अहिले हामी पनि पहिलोचोटि हुँदैछ। यो जुन बालमैत्री कार्यक्रम होइन, बाल अधिकारको विषयमा जुन कार्यक्रम अभिमुखीकरण भइरहेछ, यो चाहिँ विगत हामीले जानेर नजानेर चाहिँ केही व्यवहारिक रूपमा चाहिँ काम गरेको जस्तो मलाई चाहिँ लाग्छ, आभास भएको छ। किनभने अहिले बाल श्रमको रूपमा अब गाडीहरूमा यस्तै उद्योग कल कारखानाहरूमा होइन बाल श्रमिकको रूपमा काम गरेको अवस्था सिद्धलेखमा अलिक कमै छ, देखिया छैन अहिले होइन। नत्र भने यो यातायातको क्षेत्रमा खलासीको रूपबाट चाहिँ पैसा उठाउनेदेखि लिएर कुनै पनि घर के अरे कृषि फर्महरूमा चाहिँ बालबालिकाहरू बाल श्रमिकको रूपमा काम गरेको देखिन्थ्यो। अहिले चाहिँ त्यो देखिया छैन सिद्धलेखमा। किनभने सम्भवतः यो बाल श्रम यो राज्यले नै बन्देज गरेको ऐन कानुनमै त्यो चाहिँ बन्देज भएको कारणले त्यसलाई बिस्तारै कानुनले अब व्यवहारिकता आउँदै गरेको कारणले गर्दा त्यो चाहिँ अन्त्य भएको छ। सम्भवतः सिद्धलेखले आजको जुन अभिमुखीकरण छ भोलि समापन हुन्छ। यो कार्यक्रम समापन भइसके पछाडि यो सातै वडामा पनि यो एक एक दिनको अभिमुखीकरण कार्यक्रम जान्छ होला र हरेक स्कुलहरूमा पनि यो कार्यक्रमहरू समाजहरूमा पनि यसरी नै अभिमुखीकरणहरू गर्न थाल्यो र भने सबै जनसमुदायले यो चिजमा चाहिँ ज्ञान प्राप्त हुन्छ र त्यसैले बालबालिकाहरूको अधिकार सम्पन्न हुने साँच्चै नै सिद्धलेख पनि यो बालबालिका क्षेत्रमा चाहिँ अगाडि हुनेमा छिट्टै नै घोषणा गर्न सक्ने कन्डिसन बन्छ होला भन्ने लागेको छ। र अहिले मैले देखेको चाहिँ अब बालबालिकाहरू जुन अहिले हामी अभिमुखी कार्यक्रममा हामीले केही कुराहरू सिक्यौँ त्यही मुताबिक यो हामी 79मा निर्वाचित भएर आउँदाखेरि मैले चाहिँ व्यवहारिकतामा प्र्याक्टिकल गरेर रहेछु भन्ने लागेको छ। किनभने बाटोमा हिँड्दा बालबालिकाहरू हाई हेलो गर्छन्, हात मिलाउँछन्, टिममा बसेर चाहिँ अब कुराकानीहरू गर्छन्, बालबालिकाहरूले निर्धक्क आफ्नो समस्याहरू राख्छन्। त्यो समुदायमा गइसकेपछि बालबालिकाहरूले बोलाउने, आफ्नो समस्याहरू राख्ने, मलाई यस्तो चाहियो उस्तो चाहियो भनेर खेल क्षेत्रमा बलहरू माग्ने, खेल सम्बन्धी रुचिहरू राख्ने, नेटहरू राख्ने, चाहिने विकासको कामहरूमा हामी चाहिँ हिँड्दाखेरि यो बाटो असिलो भयो भने विकासको कुराहरू पनि बालबालिकाले आफ्नो योग्यता, ओहदा, उमेर अनुसारको कुराहरू राख्छन्। त्यसैले सम्भवतः यो अहिले हाम्रो तालिम लिएर भन्दा पनि तालिम नलिँदा पनि अलिकति प्र्याक्टिकल त चाहिँ गरेका रहेछौँ मलाई चाहिँ आभास भएको छ। अब यो अहिले हामी अभिमुखी कार्यक्रमकै के अरे यो समयमा पनि खोज नीति गऱ्यौँ, किनकि बाल क्लबहरू विद्यालयहरूमा पनि नभएको, टोलवासीहरूमा पनि बाल क्लबहरू नभएको, क्लबहरू नभएको, यही कारणले चाहिँ बजेटहरू अन्धाधुन्द अन्यलतामा बजेटहरू कार्यान्वयन भएर गएको रहेछ। सम्भवतः अबको चरणबाट चाहिँ त्यो बाल विकासमा के अरे बालबालिकाको निमित्त जुन बालमैत्री बाल अधिकारहरू प्रयोग गरेर बालबालिकासँगै समन्वय गरेर नै चाहिने कार्यक्रमहरू सम्भवतः व्यवहारिकता अब चाहिँ हुन्छ होला। किनकि पहिला चाहिँ हामीले प्र्याक्टिकलमा चाहिँ केही मात्रामा गरेका रहेछौँ, केही पर्सेन्ट चाहिँ गरेका रहेछौँ, शून्यतामा नै छ भन्ने चाहिँ लागेन। तर अबको दिनमा चाहिँ साँच्चै नै नीति तथा कार्यक्रम नै बालबालिकासँग नै समन्वय गरेर नै उहाँहरूले दिएकै योजना, उहाँहरूकै सल्लाह सुझावले साँच्चै नै बालबालिकाको हितमा चाहिँ बजेट विनियोजन स्थानीय सरकारले गरेको कार्यान्वयनको चरणमा जाँदाखेरि चाहिँ उहाँहरूलाई समान सहभागिता संरक्षण त्यसरी नै गर्ने जाने सोचमा छौँ हामी।
मेरो नाम जनार्दन नेपाल, म मेन्दुका माध्यमिक विद्यालयको प्रमुख। सिद्धलेख गाउँपालिकाले बालमैत्री पालिका घोषणा गर्दैछ। यो असाध्यै सराहनीय र असाध्यै खुसीको कुरा हो। बालबालिकाको अधिकार सुनिश्चित गर्नको लागि बालबालिकाको हक र अधिकार जुन एउटा अधिकार र कर्तव्यको कुरा छ त्यसमा बोध गरेर बालबालिकाको जुन एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको एउटा अधिकार हामीले अन्तर्राष्ट्रिय स्तरमा पनि एउटा हस्ताक्षर गरेका छौँ, त्यसलाई सुनिश्चित गरेर बालबालिका भनेको नै देशका कर्णधार हुन्, ती कर्णधारलाई देश विकासमा लगाउन पनि यो बालमैत्री पालिका घोषणाको आवश्यकता रहेको छ। हामीले विगतदेखि नै बाल अधिकार, बाल बचाउ, बाल अधिकारका कुराहरू गर्दै आइरहेका छौँ। यसमा जुन भनाइ र गराइमा त केही फरक नै पर्दै आइरहेको छ, तैपनि बालबालिकाको पक्षमा विगतदेखि हामी संयुक्त राष्ट्र सङ्घको महासन्धिको हस्ताक्षरकर्ताको भएको कारणले पनि विद्यालयको तर्फबाट विद्यार्थीहरूलाई विद्यालयमा बाल क्लबहरू गठन गरेका छौँ। हामीले विद्यालय व्यवस्थापन समितिमा समेत सहभागिता गरेका छौँ। विभिन्न क्रियाकलापहरूमा बालबालिकालाई अग्रसर गरेर उनीहरूको भूमिकालाई चाहिँ प्रमुख रूपमा चाहिँ राखेर चाहिँ हामीले विद्यालयको तर्फबाट चाहिँ कामहरू गर्दै आएका छौँ र गर्दै पनि गर्नुपर्छ। राज्यको तर्फबाट बालबालिकाहरूको हितमा कार्य हुँदै नभएको चाहिँ होइनन्, जति हुनपर्थ्यो त्यो पर्याप्त मात्रामा चाहिँ नभएको अवश्य पनि हो। तैपनि भएका सीमित स्रोत र साधनलाई जति पनि उपलब्ध छ, उपलब्ध स्रोत र साधनलाई चाहिँ उच्चतम उपयोग गर्ने विद्यालयको जुन विद्यालयहरूले गरिरहेका छन् र यसमा चाहिँ विशेष रूपमा राज्यको तर्फबाट बालबालिकाहरूलाई बढी नै ध्यान दिएर स्रोत र साधन चाहिँ परिचालन हुन आवश्यकता नै छ। कतिपय अवस्थामा, अब सबै अवस्थामा नहुन सक्छ, राज्यले एउटा नीति नियम बनाएर त्यसमा चाहिँ बालबालिकाको सहभागिता चाहिँ सुनिश्चित हुने अझै पनि पर्याप्त कानुनी आधारहरू बनाएर र त्यसलाई व्यवहारमा पनि उपयोग गरेर लैजानुपर्ने आवश्यकता चाहिँ छ। सर्वप्रथम त जति पनि नीति नियमहरू बनेका छन् ती नीति नियमहरूलाई चाहिँ कार्यान्वयन गर्ने अवस्थामा लैजानुपर्छ। हाम्रो नियम कानुन एकातिर छ भने त्यसलाई कार्यान्वयनको पाटो चाहिँ अलिकति फितलो भएको अवस्था नै हो, यो सर्वमान्य हामीले स्वीकारै गर्नुपर्छ र त्यसलाई हामीले कार्यान्वयनको तहमा मात्रै लगिदियौँ भने पनि यो अधिकतम हामीले प्रतिफल लिन सक्छौँ त्यसबाट।
नमस्कार, म विष्णु प्रसाद चौबे, कपिलवस्तु घर हो मेरो। म बालमैत्री स्थानीय शासन सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालयद्वारा बालमैत्री राष्ट्रिय सहजकर्ताको रूपमा तयार भई परिचालित छु। वास्तविक के हो भने बालमैत्री स्थानीय शासन युक्त वडा नगरपालिका किन घोषणा गर्ने? त्यसको मुख्य कारण के हो भने बाल अधिकार, जुन हाम्रो संविधानको भाग 3 मौलिक हक धारा 39 को उपधारा 10 वटा बाल अधिकार सम्बन्धी संवैधानिक व्यवस्था छ, त्यसलाई स्थानीय सरकारले सञ्चालन गर्नको लागि बनेको ऐन स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 3 दफा 12 को गमा वडा बाल मैत्री बनाउने व्यवस्था छ कानुनी। र अहिले जुन स्थानीय तहहरूले वडाहरूले बालबालिकाको लागि लगानी गर्नुभएको छ, जस्तै जानी नजानी हैन, त्यसको ठोस कार्यक्रम नबनाई तर विनियोजन भएको छ, यो देशैभरिको कुरा हो। र बालमैत्री स्थानीय शासनको मुख्य उद्देश्य के हो भने स्थानीय तहलाई सुदृढ, सक्षम, जवाबदेही स्थानीय शासन बनाउने र स्वास्थ्य, शिक्षा, महिला, खानेपानी, पञ्जीकरण लगायत विभिन्न सेवा प्रदायक जुन शाखाहरू छ त्यो शाखाहरूको कामलाई चुस्त दुरुस्त बनाउँदै रिजल्ट बेस र त्यो कामलाई बाल अधिकारको चस्माले पनि हेर्ने र त्यसबाट आउटपुट होइन इम्प्याक्टको रूपमा देखा पर्ने खालको यसको बाल मैत्री स्थानीय शासन जनप्रतिनिधिहरूको काम कर्तव्य अधिकार अन्तर्गत जस्तै स्थानीय सरकार सञ्चालन परिच्छेद 3 दफा 12 को गौमा वडा बाल मैत्री बनाउने कानुनी व्यवस्था छ। तसर्थ वडा पालिका बाल मैत्री स्थानीय शासन घोषणा गर्नुपर्छ। अब यो घोषणा गरेपछि वास्तविक फाइदा के हुन्छ त? एक, सर्वप्रथम त्यो स्थानीय तह हरेक पक्षबाट शुद्धिकरण हुन्छ, सक्षम हुन्छ, जवाबदेही हुन्छ अनि स्थानीय शासन प्रक्रिया सञ्चालन राम्रो गतिशीलता पाउँछ यसले। अनि विक्रम सम्वत 2087 भित्र जुन नेपाल सरकारले लक्ष्य लिएको छ यो देशले 753 स्थानीय तह बाल मैत्री भइसक्नुपर्छ, जुन लक्ष्य छ त्यो पनि पुरा हुन्छ। र यो लक्ष्यको पछाडि दिगो विकास लक्ष्य छ।
बालमैत्री स्थानीय शासन युक्त वडा पालिका भयो भने दिगो विकासका लक्ष्यहरूमध्ये 10वटा लक्ष्य स्वतः पार हुन्छ र यो देश समृद्धितिर, उन्नतितिर, अन्तर्राष्ट्रिय जगतमा पनि यसको उन्नति प्रगतिको बखान हुन्छ र हाम्रो देश नेपालमा बाल अधिकारको सुनिश्चितता हुन्छ। र यसको बालमैत्री स्थानीय शासनको जुन सूचकको क्षेत्र 5वटा छ, बाल बचाउ, संरक्षण, विकास, सहभागिता, संस्थागत, यसको 14, 10, 6, 6, 15 51वटा सूचक छ। यसको 51वटा सूचक सूक्ष्म रूपले अध्ययन गर्नुहुन्छ भने स्वास्थ्य शाखाले गरिरहेको काम नै त्यो सूचक हो, शिक्षा विकास शाखाले गरिरहेको काम नै त्यो बाल विकासको सूचक हो, महिला तथा बालबालिका र बाल अधिकार समितिहरूले गरिरहेको काम त्यही बाल संरक्षणको 10वटा सूचक हो र बालबालिका विद्यालय व्यवस्थापन समिति, स्वास्थ्य व्यवस्थापन समिति, बालमैत्री समिति, योजना तर्जुमा समिति, विपद व्यवस्थापन समिति, बाल सञ्जाल, स्वास्थ्य व्यवस्थापन समिति, यी सबैले गरिरहेको काम बाल सहभागिताको 6वटा सूचक हो। र समग्र जनप्रतिनिधिहरूले सुदृढ, सक्षम, जवाबदेही बन्नको लागि जति काम गर्नुभएको छ संस्थागत विकासको 15वटा सूचक हो। त टोटल 51वटा सूचक कुनै नयाँ होइन, नयाँ काम पनि होइन, कहीँ बाहिरबाट आएको पनि होइन। खालि यसले के खोज्यो कि कुनै पनि स्थानीय तहमा काम, कागज, व्यवहार, बोलीको आधारमा छ छैन र बाल अधिकार सुनिश्चित भयो भने, 51वटा सूचक सुनिश्चित भयो भने समग्र सामाजिक विकासको रूपान्तरण हुन्छ र सामाजिक विकासको रूपान्तरण भयो भने विकास भन्ने बल्ल थालिने हुन्छ। यो हो।
सर्वप्रथम त लागू सुरुवातको चरणै पहिलो चरण हो यो। आज हामी चाहिँ यो सुरु गर्न चाहिँ एकदम सफल भएका छौँ। आज कार्यपालिकाको बावजुद पनि हामीले यो यतिको उहाँहरूलाई टिकाएर होइन, यति धेरै यस्तो राम्रो भव्य र सभ्य उपस्थितिमा होइन हामीले यो कार्यक्रम गर्न सफल भएका छौँ। आजको लागि यही चाहिँ राम्रो कुरा हो। तर बालमैत्री कार्यक्रम भन्दा पनि यो राष्ट्रिय महाअभियान हो। यो सरकारले नै 2082 सम्म चाहिँ सबै स्थानीय तहहरूलाई चाहिँ बालमैत्री स्थानीय शासनयुक्त स्थानीय तह घोषणा गर्ने भन्ने लक्ष्य अनुरूप अनि त्यसै गरी नेपालको संविधान 2072 को धारा 39 जुन मौलिक हक अन्तर्गतको धारा 39 ले बालबालिकाहरूको 10वटा अधिकारको व्यवस्था चाहिँ जुन सुनिश्चित गरेको छ होइन, त्यसलाई नै संस्थागत गर्नको लागि चाहिँ बालमैत्री कार्यक्रम नितान्त आवश्यकता छ। बालमैत्री स्थानीय शासन भनेको मात्र बालबालिकाको पाटो मात्र होइन, यसले समग्र पाटोलाई नै समेट्ने भएको हुनाले चाहिँ कार्यपालिकाले निर्धारण गरे अनुरूप चाहिँ मिति तोकिनेछ, हामी कहिले घोषणा गर्छौँ भनेर। अब लागू भएको छ पालिका स्तरीय, अब यही कार्यक्रम वडा स्तरीय हुँदै चाहिँ अनि हामी घोषणाको विभिन्न चरण पार गरेर घोषणामा पुग्दछौँ हामी। अब सुन्नमा आएअनुसार अब शाखा धेरै समयदेखि खाली रहेको, शाखासँग सम्बन्धित कर्मचारीको अभाव रहेको सरुवा भएर चाहिँ बिचमा लामो ग्याप भएको हुनाले यो कार्यक्रम अगाडि बढाउन सकिएको थिएन र तपाईँ आउनुभयो, कार्यक्रम अब बिस्तारै अगाडि बढ्छ भनेर जस उहाँहरू पनि खुसी हुनुभएको छ। र मैले जुन शाखा सम्हालेको छु, जुन मेरो जिम्मेवारी, मेरो काम र कर्तव्य अधिकार अन्तर्गत जुन मैले यो गरेको छु होइन, बिस्तारै जति समयसम्म सिद्धलेखमा बस्छु स्थानीय बालमैत्री स्थानीय शासन बनाउनको लागि पहल गर्छु। समय त अब बिस्तारै भर्खरै सुरुवात भएको छ, यसका विभिन्न चरण छ, फ्याट्टै भए पनि हाल्ने होइन। 51 सरकारले तोकेका 51वटा सूचकमा रहेर काम गर्नुपर्छ र त्यो सूचक पुरा भएपछि घोषणा हुने हो। हेर्दै जाउँ, गर्दै जाउँ, साथ सहयोग पाइन्छ भन्ने आशा गरेका छौँ। बल्ल आज उहाँहरूले राम्रै उपस्थिति देखाउनु भएको, त्यो अनुसार चाहिँ आशा जागेको छ, पक्कै पाइन्छ भन्ने।
बालमैत्री स्थानीय शासन नीतिगत प्रक्रियागत अवलम्बन सम्बन्धमा तपाईँ पास गर्नुहुन्छ कार्यपालिकाको नाममा। 2, बालमैत्री स्थानीय शासन सञ्चालन नेतृत्वदायी भूमिकाका लागि संस्थागत संरचना गठन सम्बन्धमा करिब करिब 27 सदस्यीय, अब त्यसमा गाइडलाइन छ, यहीँका सरोकारवाला सहित सम्पूर्ण कार्यपालिका सहित अध्यक्षजीको, उपाध्यक्षजीको र प्रमुख प्रशासकीय अधिकृत सहित यसको बोर्ड गठन हुन्छ। कार्यपालिका पछि यो महाअभियानको बोर्ड बाल मैत्री स्थानीय शासन गाउँपालिका समिति गठन हुन्छ। 2 नम्बर प्रस्ताव। भोलि 3, बाल मैत्री स्थानीय शासन प्रक्रियागत सञ्चालनका लागि एउटा सिस्टम हुन्छ। प्रक्रियागत सञ्चालनका लागि नतिजामुखी कार्ययोजना सम्बन्धमा आज अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृतज्यूसँग 4 बजे 5 बजे पछि 5:30 बजे पछि 10 मिनट समय लिन्छु र भोलि करिब करिब 28 बुँदे उपाध्यक्षले के भन्नुभयो बुझ्नु भएको छ यसलाई 28 बुँदे करिब करिब कार्ययोजना प्रस्तुत गर्छु, यो अनुमानित कार्ययोजना। 3 नम्बर प्रस्ताव। अनि चौथो प्रस्ताव, बाल मैत्री स्थानीय शासन सम्पर्क शाखा सम्पर्क व्यक्ति नियुक्त सम्बन्धमा बालबालिका ऐन 2075 बमोजिम यसको सम्पर्क शाखा महिला तथा बालबालिका शाखा हो, यो त क्लियर। तर कार्यपालिकाले निर्णय नगरुन्जेल मान्दैन, चिठी नदिन्जेल। अनि अर्को यो भइसकेपछि वडा सम्पर्क व्यक्ति, वडा सहजकर, वडा सम्पर्क व्यक्ति, वडा सम्पर्क शाखा सम्बन्धमा त्यही 4 नम्बर प्रस्तावमा बुझ्नुहोला सबैलाई, यो हलभित्रका सबैलाई यो अन्तर्क्रियामा पहिलो प्रश्न तयारी। सिद्धलेक गाउँपालिका जस्तै तपाईसँग त सोधिहाल्छ नि, होइन यसमा त लगानी लाग्छ, बाटोघाटोको अवस्था यस्तो छ, अनि किन यो ब्यानर झुन्ड्या छ, खाजा खाएछ, बालबालिका बोलाएछ, सेवा प्रदायक बोलाएछ, यो किन हो, वडा बन्द गरेका छ। अनि तपाईँले के जवाब दिनुहुन्छ? सिद्धलेक गाउँपालिका बालमैत्री स्थानीय शासन किन बनाउने, यसको राष्ट्रिय कारण के हो? ल अध्यक्ष,
खास गरी यो साँच्चीकै एउटा एक वर्षको लागि सोच्ने हो भने एउटा बिरुवा रोप्दा हुन्छ भन्छ। हामीले 10 वर्षको लागि सोच्ने हो भनेदेखि एउटा रुख रोपौँ भन्छ, होइन? हामी 100 वर्षको लागि सोच्ने हो भनेदेखि बालबालिकामा लगानी गरौँ। अनि उहाँले त्यो प्रश्न चाहिँ के हो भनेदेखि हाम्रो समाज अहिले कतिको बालमैत्री छ। अझ यो बालमैत्रीभित्र पनि दुईवटा कुराहरू छ कि बाल सुलभ र बालमैत्री के हो, टर्मिनोलोजीको कुराहरू छन्। तर यसमा यो फरक पनि छ। समाजमा बाल बालिकाको इस्युलाई स्थापित गर्ने भनेको हाम्रो समाज कस्तो छ भनेर थाहा पाउनको लागि त्यो समाजको बालबालिकालाई हेऱ्यो भने पुग्छ। समाज यदि हामीले गतिशील बनाउनु छ भने अहिले भएका बालबालिकाहरूलाई हामीले उनीहरूको सम्पूर्ण अधिकारको सुनिश्चित गरेको गएको र उनीहरूको अघि म आउँदा आउँदै उपाध्यक्षजीले बोलिसक्नु भएको छ, उनीहरूको न्यूनतम अधिकारको ग्यारेन्टी गर्ने र उनीहरूको संरक्षण गर्ने र उनीहरूलाई हामीले जुन वातावरणमा हुर्कायो भोलि त्यो देश पनि त्यस्तै वातावरणमा बन्छ। हामीले हो संरक्षण गर्दा, सम्हार गर्दा बालबालिकाको सबै गर्ने काम किन हो भन्नु होला भने, किनभने बालबालिकाले आफ्नो सुरक्षा आफै गर्न सक्दैन, आफ्नो लागि आफै सोच्न सक्दैन, आफ्नो बचाउ आफैले गर्न सक्दैन। त्यो गरिदिने कसले? त्यो गरिदिने कसले? अभिभावक। अब हामी यहाँ भएको मध्ये चाहिँ सबैभन्दा बढी जिम्मेवार अभिभावक हो भनेको जनप्रतिनिधिको हैसियतले, शिक्षकहरूको हैसियतले, अब कार्यपालिकाको हिसाबले भन्यो भने वडा अध्यक्षको हिसाबले भन्यो भने हरेक वडाको अभिभावक हामी हो र उनीहरूको अधिकारलाई सुनिश्चित नगर्दासम्म भोलिको समुदायको पिक्चर कस्तो हुन्छ भन्ने कुरा अझै पनि अनिश्चित हुन्छ। त्यस कारणले बालबालिकाको हित र संरक्षणलाई हामीले प्रमुख प्राथमिकता दिनुपर्छ र त्यो मान्यतालाई स्थापित गराउनुपर्छ भन्ने समुदायमा।
7 नम्बर वडाले यसरी बुझेको छ भने अत्यन्त राम्रो अगाडि बढ्दै जान्छ र यसरी नै सबै 2 दिनमा बुझ्नुपर्ने हुन्छ। ल ध्यान दिनुहोस्, ठ्याक्कै एउटा कारण छ मात्रै, एउटा कारण, राष्ट्रिय कारण भनेको यो संविधान हाम्रो, यो संविधान हाम्रो देशको संविधान मूल कानुन, बालमैत्री स्थानीय शासन युक्त गाउँपालिका निर्माणको पछाडि मुख्य कारण राष्ट्रिय कारण हो हाम्रो संविधान। किन होइन, यो संविधानमा के छ त्यस्तो? अब आयो ल भन्नु, यो तयारी हुन्छ, गुरुहरूले विशेष तयारी गर्नुहोला, किन बालबालिकामा ट्रान्सफर गर्नु छ यो कुरो। हाम्रो संविधानमा के यस्तो व्यवस्था छ जसले आधा सिद्धले यो लगानी गर्दैछ। यो कुरा हो तार्किक। संविधानको भाग 3 हेर्नुहोला, संविधानको भाग 3 मौलिक हक धारा 39। संविधान हो मेन कारण, यसको कारणको कारण, मुख्य कारण, यो भन्दा ठुलो कारणै छैन। त्यतातिर जाउँ। हाम्रो संविधानको भाग 3 मा मौलिक हक धारा 39 को उपधारा कतिवटा? कतिवटा?
10वटा।
10वटा। को बोल्नुभयो? सर उठ्नुहोला आफ्नो ठाउँबाट, प्लिज उठ्नुहोला, आफ्नो परिचय दिनुहोस्।
महेश कुमार सेठ, पञ्चमुखी माविको
त्यसै प्रधानाध्यापक भइन्छ, ठोको ताली, उहाँलाई आशीर्वाद दिनुहोस्, कन्जुस्याइ नगर्नुहोस्।
बसाइले।
हो, त्यसरी हो। संविधानको भाग 3 मौलिक हक धारा 39 को उपधारा 10वटा के बारेमा व्यवस्था छ? बाल बालिकाको हक अर्थात् चाइल्ड राइट, बाल अधिकार, मूल कुरो यो हो। अनि सुन्नेले प्रश्न गर्नेले को पेट अघाउँछ, मन शान्त हुन्छ। यस्तो किन? तपाईँ त अभिभावक बन्नुभयो हो बालमैत्री स्थानीय शासनको। संविधानको भाग 3 मौलिक हक धारा 39 को उपधारा 10वटा बाल हक अधिकारको बारेमा व्यवस्था छ। धारा 10 होइन, 10वटा।
आजलाई कार्यक्रम सिद्धलेक दर्पण यति नै। आगामी हप्ता फरक विषयवस्तुको साथमा उपस्थिति हुने नै छु। त्यतिन्जेलसम्मको लागि कार्यक्रम सिद्धलेक दर्पणका सम्पूर्ण टिमसहित म कार्यक्रम प्रस्तोता शीतल सापकोटा पनि बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।